रवि लामिछानेले गरेका 5 गल्तीहरू तपाईहरुको माझमा जोड्न चाहन्छु। पहिलो 1 नम्बरमा रहेको छ, रवि लामिछानेले जीबी राई जस्तो मान्छेसँग सहकार्य गर्न हुँदैन थियो, किनभने आजको समयमा रवि लामिछानेले सबैभन्दा गाह्रो पिरो अप्ठ्यारो गराएको छ भने जेबी राईले गरेको सहकारी काण्डले नै सबैभन्दा अप्ठ्यारो बनाएको छ। किनभने जेबी राई र रवि लामिछाने मिलेर सहकारीको पैसा ग्यालेक्सी 4K मा ल्याएर लगानी गरेको देखिन्छ र त्यसपछि त्यो पैसा चाहिँ जनताको पैसा भएको कारणले गर्दा जेबी राई पक्राउ गर्न नसकेको कारणले गर्दा जेबी राईसँग सहकार्य गर्नु नै सबैभन्दा ठुलो गल्ती भयो। रवि लामिछानेको दोस्रो गल्ती रहेको छ न्युज 24 छोड्नु। यदि रवि लामिछानेले जनतासँग सिधा कुरा अर्थात् न्युज 24 नछोडेको भए आजको समयमा जेबी राईसँग सहकार्य हुँदैन थियो। तेस्रो नम्बरको गल्तीमा रहेको छ शालिग्राम बुढासैनीको मृत्यु काण्ड। यो काण्डले रवि लामिछानेलाई यति धेरै घाटा बनाएको छ कि जब शालिग्राम बुढासैनीको मृत्युपछि रवि लामिछानेको नागरिकताको छानबिन गर्यो र पासपोर्टको छानबिन गर्यो। अझै विशेष गरेर भन्ने हो भने रवि लामिछानेले शालिग्राम बुढासैनीको काण्डपछि न्युज 24 नै छोडेर ग्यालेक्सी 4K खोल्ने भनेर रवि लामिछाने जेबी राई मिल्यो। यही मिल्नु नै सबैभन्दा गल्ती हो। रवि लामिछानेको 4 नम्बरको गल्तीमा रहेको छ, रवि लामिछानेले राजनीतिमा गलत समयमा इन्ट्री भएको छ। किनभने रवि लामिछाने यदि साँच्चै नै राजनीतिमा आउन चाहेका थिए भने सबै केसहरू मिलाएर मात्रै आउनु पर्ने थियो, कानुनी सल्लाह लिएर मात्रै आउन पर्ने थियो। अब चाहिँ इन्ट्री गर्न मिल्छ कि मिल्दैन, सहकारी काण्डहरू मिलाएर, पासपोर्ट काण्ड मिलाएर, नागरिकता काण्ड मिलाउन पर्ने थियो। यदि रवि लामिछानेले साँच्चै नै चाहेको भए रवि लामिछानेले जीबी राईलाई उजुरी दिएर अपचलन भयो, त्यही भएर मैले ग्यालेक्सी 4K छोडेको हुँ है भनेर उजुरी दिनुभएको भए आजको समयमा रवि लामिछानेलाई सहकारी काण्डमा कसैले पनि फसाउन सक्दैन थियो। कानुनी सल्लाह नै नलिकन उनले राजनीतिमा इन्ट्री गर्नु नै सबैभन्दा गल्ती हो। अन्तिम पाँचौँ नम्बरको गल्ती रहेको छ कैलाश सिरोयालाई पक्राउ गर्नु। कैलाश सिरोयाको काण्ड भनेको नागरिकता काण्ड थियो। रवि लामिछानेको पनि नागरिकता काण्ड नै थियो। खुद आफ्नो नागरिकता काण्डमा नेपाल प्रहरीले पक्राउ गरेको थिएन भने कैलाश सिरोयालाई पक्राउ गर्नका लागि रवि लामिछानेले गृहमन्त्रीबाट आदेश दिन हुँदैन थियो। यदि कैलाश सिरोयालाई पक्राउ नै गर्न पर्ने थियो भने कैलाश सिरोयालाई सिडिओ कार्यालयको मार्फतबाट र त्यसपछि अदालतको कागजबाट मात्रै पक्राउ गर्न पर्ने थियो। किनभने पक्राउ गरेर के भयो भने पक्राउ गर्नुभन्दा अघि रवि लामिछानेको प्रमाणहरू मात्रै बाहिर पेश गरिरहेको थियो। त्यो प्रमाणले कसै गरी नेपाली जनताले विश्वास गरेका थिएनन्, कुनै पनि अदालतले पनि विश्वास गरेका थिएनन्। जब कैलाश सिरोयालाई पक्राउ गरे त्यसपछि राजनीतिको खेल त्यहाँबाट सुरुवात भयो। रवि लामिछानेलाई गृहमन्त्रीबाट ढलाइदिए। एमाले, काङ्ग्रेस र राप्रपा मिलेर त्यहाँनिर चाहिँ गृहमन्त्रीको खेललाई त्यहाँनिर अन्त्य गराइदियो। त्यसपछि आजको समयमा रवि लामिछाने सहकारी काण्डमा पसिरहेको छ र फँसिरहेको छ। त्यस कारणले गर्दा रवि लामिछानेले गरेका 5 गल्तीहरू चाहिँ यिनै हुन्। यो बाहेक अरू थुप्रै गल्तीहरू छन्। यो बाहेक अरू गल्तीहरू छन् भने तपाईँहरूले पनि प्लिज कमेन्ट गरेर मलाई साथ सपोर्ट दिन नभुल्नु भन्दै म बिदा हुन चाहन्छु। Thank you, नमस्ते, I love you.